साग साथीहरू, साग खाने साथीहरू, साग खाने।
स्कुलबाट आएको? स्कुलबाट आएको? कति घन्टा लाग्छ? 1 घन्टा।
अघि चाहिँ खोर्सानी पिस्दैछु म चाहिँ। रेडी भयो अघिको खोर्सानी।
आलु रेडी भयो साथीहरू, अघिको खोर्सानी। प्याज।
हेलो नमस्ते सबैजनालाई, तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अन्त आज चाहिँ म चाहिँ घरबाटै भिडियो स्टार्टिङ गरिरहेको छु। अन्त तपाईँहरूलाई स्वागत छ आरएस लाफाको च्यानलमा। अन्त भोलि चाहिँ म ब्याक टु काठमाडौँ जाँदैछु साथीहरू। अन्त काठमाडौँ आएको लगभग 4-5 दिन भइसक्यो। अनि फेरि काम छ, अनि त्यो काम सकेर फेरि आउँछु होला गाउँतिरै। अन्त सामानहरू प्याक गर्नु बाँकी नै छ, आधी गरिसक्यो, अन्त बाँकी छ अझै गर्नुपर्छ। अन्त बाहिरको नजारा यस्तो छ साथीहरू, गमला रोपेको छ। अन्त म देखाउँछु। सो यता नि रुम छ। अन्त यस्तो छ साथीहरू घरहरू। मकै यहाँ राखेको रहेछ आमाले, यता छ अर्को कोठा, यता अर्को कोठा छ। अन्त तल फ्लोर छ। अन्त यहाँबाट जाने माथि छतमा। सो तपाईँहरूलाई देखाउँछु। माथि पो रहेछ। सो गमला रोपेको रहेछ यहाँ चाहिँ, तपाईँलाई देख्न सक्नुहुन्छ। यता पनि गमला रोपेको रहेछ। सो अब यति चाहिँ बाँकी छ, अझै बाँकी नै छ। यहाँ चाहिँ रेलिङ लाउनु बाँकी छ, रेलिङ चाहिँ ल्याइसक्यो। अन्त अब लाउँछ होला बाबाले। त यहाँबाट चाहिँ उँभो छतमा जाने हो। त तपाईँहरूलाई देखाउँछु आजको भिडियोमा। सो अहिले त्यस्तो छ, अब उँभो बनाउनु पनि बाँकी छ अझै। सो यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ कपडा सुकाउने ठाउँ। अन्त पहाड छ, माथितिर घर छ। म यता छु साथीहरू। अन्त त्यो पारीको स्कुल हो, तपाईँले देख्न सक्नुहुन्छ। अन्त त्यो चाहिँ गाडीहरू सबै छ, आउँछ यतातिर सबै। यस्तो छ नजारा हाम्रो गाउँ चाहिँ सबै चाहिँ। सो त्यो पारीको स्कुल हो, त्यो पारी चाहिँ स्कुल आमा पहिला सानो पढेको। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। भाइको लुगा झरेछ, राखिदिनु पऱ्यो। सो अब एकछिनमा भेटौँ साथीहरू। साथीहरू अब सामानहरू प्याक गर्दैछौँ भोलि काठमाडौँ जानको लागि। अन्त मैले 3 वर्ष पहिला चाहिँ यो के अरे कोटहरू सबै सेटै सिलाएको थियो। अन्त सानो भएछ यार, सानो होला जस्तो भएछ। सो अब लगाएर हेर्छु होइन कस्तो हुँदो रहेछ। राम्रो सिलाएको सिलाउनु चाहिँ लगाएर हेर्छु साथीहरू, लगाएर हेर्छु साथीहरू। अन्त साथीहरू यार टाइट पो भएछ यार, हेर्नु साथीहरू पुरो टाइट भएछ। अनि यो स्टिकोट छ, यो सर्ट लाउँदा अनि स्टिकोट लाउँदा अन्त यो कोट लाउने हो नि त माथिबाट होइन, अनि राम्रो देख्थ्यो। हेर्नु यस्तो टाइट भएछ यहाँ, हेर्नु है यस्तो टाइट पो हुँदैछ, ए माथि हात लाउनु नहुँदैछ। हेर्नुहोस् साथीहरू 3 वर्ष सिलाएको यार, 3 वर्षपछि यस्तो हुन्छ र आमामामा यार गाह्रो रहेछ त। अनि झन् भोलि काठमाडौँतिर लिएर जानु पऱ्यो, पार्टी सार्टीतिर जाँदाखेरि यसो लाउनु पर्ला भनेर हेरेको थिएँ यार। हेर्नु नि साथीहरू, टाँक लगाएर हेर्छु साथीहरू कस्तो हुन्छ। के अरे भेषमा मात्रै लाउँदा त यस्तो, अब यसमा यो भित्र त अब स्टिकोट छ, सर्ट छ होइन, तिनीहरू त लाउनु पर्छ नि त, राम्रो देख्छ नि त। अन्त अनि यस्तो टाइट भएर हुनुहुन्छ त नि, हुँदैन यार, यो त गाह्रो छ त। नयाँ छ, बिल नम्बर पनि नउठाइराखेको कि।
हेर्नु त, आमा यस्तो टाइट छ भने कहाँ हुन्छ, हुँदै हुँदैन हेर, गाह्रो हुने भयो त। हेर्नु नि साथी, यस्तो गर्नु नहुँदैछ। ए अन्त कहाँ हुन्छ त अन्त, हुँदैन नि त, नहुने रहेछ साथीहरू, सानो भएछ अब। हेर्नु न यस्तो टाइट हुन्छ, टाइट भएछ साथीहरू, टाइट भएछ, गाह्रो छ, गाह्रो छ। सो जाँदैछु तल, तल्लो फ्लोरमा, फ्लोर। जिसु, जिसु चाहिँ यहाँ आउँछ अरे, के गर्छ? आऊ, के गरेको, के गरेको? हेलो, भाउजू चाहिँ काम गरिरहेछ। यता चाहिँ वासरुम हो। यता हाम्रो भाइ चाहिँ, भाइ यता छ। हेलो हिरो, के गरेको, के गरेको? नाकमा के हो यो? सो किचन त्यता छ, बनाउनै बाँकी छ अझै। अन्त यहाँ आलु पुगिरहेछ, यस्तो त होइन है गाउँघरको आलु पकाउँदैछ, तपाईँहरूलाई देखाउँछु आलु। न यहाँनिर आलु पाक्दैछ साथीहरू, आलु। ए पानी पो रहेछ यार, तरिका। आलु पाकिसक्यो क्या भनेको त, पाकेको रहेछ त। यहाँ बसाउनु पो लागिरहेको छ आलु, यहाँ यस्तो गरिरहेको छ आलु पकाउँछ एकछिनमा आलु खान्छौँ हामी।
किन हाँस्यो?
किन हाँसेको, किन हाँसेको, किन हाँसेको, किन हाँसेको त, किन हाँसेको? भिडियो बनाउनु नि हुँदैन।
ए।
स्कुलबाट आएको, स्कुलबाट आएको?
हजुर।
कति घन्टा लाग्छ?
1 घन्टा।
1 घन्टा। के पऱ्यो त आज?
हजुर। आज के पढ्यो?
हँ?
आज किताब।
किताब मात्रै पऱ्यो? किताबभित्र केही परेन?
किताबभित्र पढ्यो।
ल ल, यो चाहिँ मेरो बहिनी हो, स्कुलबाट आएको रहेछ।
हजुर।
कति क्लासमा पढ्छ?
म 9मा।
नाइनमा पढ्दैछ। अनि 2 वर्षपछि कहाँ जाने? काठमाडौँ त होला नि होइन?
होला।
ल गएर चेन्ज गरेर जाँदैछ।
हस्। हस्।
आलुको लागि चाहिँ खोर्सानी पिस्दैछु म चाहिँ, यसरी पिसिन्छ खोर्सानी चाहिँ। अन्त यो धनियाँ लाउने हो, धनियाँ काट्नु बाँकी नै छ। यसरी पिसिन्छ साथीहरू गाउँघरमा खोर्सानी। अब धनियाँ पनि काट्छु, त्यसपछि लगाउँछु। साथीहरू धनियाँ पनि काटिसक्यो, अब लाउँछु। यसरी लगाउने, अब च्याम्म पारेर धनियाँ लगाइसक्यो। अब यसलाई पिस्ने हो साथीहरू। अब यसलाई यसरी मिक्स गरिदिने साथीहरू, अनि मिठो हुन्छ खोर्सानी। साथीहरू खोर्सानी चाहिँ रेडी भयो है। अघिको खोर्सानी चाहिँ यस्तो भयो। अन्त अब चाहिँ आलु पाक्दैछ। आलु चाहिँ रातो आलु होइन भाउजू, रातो आलु पाक्दैछ साथीहरू यहाँनिर। रातो आलु यस्तो है साथीहरू, रातो आलु, यसलाई चाहिँ रातो आलु हुन्छ यस्तो पाक्दैछ। पाकेको छैन, पाकेको छैन साथीहरू, कटमा रहेछ।
A few moments later.
अब चाहिँ आलु पाक्यो कि हेर्नु पर्यो। अब चाहिँ पाक्नु पर्ने हो आलु चाहिँ साथीहरू। रातो आलु पाकेको छ साथीहरू, पाक्यो पाक्यो आलु। आलु चाहिँ पाकिसक्यो। अब यसलाई निकाल्छु, निकालेर हामी खान्छौँ।
अघिको खोर्सानी चिया, भैँसीको दुधमा बनाएको चिया हो, भैँसीको दुधले बनाएको चिया। यता हेर, सुचिया भन्छ, सुचिया, पिठो चिया। के भयो अरे?
रातो हो।
भाउजू, बहिनी उता छ, भाउजू यता छ। अब हामी खाने अब। ल। भाउजूलाई चाहिँ, भाउजू बिरामी भएको छ, मर्की लागिरहेछ। अन्त भाइ यहाँ छ, बुनुले ऊ आलु छोराउँदैछ, छोरो आलु। मम्मी र बाबा चाहिँ माथि गोठतिर जानुभएको छ, एकछिनमा आउँछ होला। हामी चाहिँ खान्छौँ। बहिनी ऊ।
फोन आएछ। हे भाइ, हे भाइ,
हेलो।
भाइ, हेलो भन्नुहोस्।
पठाइदिनु न।
ओके, अब आलु सालु खान्छौँ अनि त्यसपछि भेटौँ है साथीहरू। ए
1 hour later.
Okay साथीहरू, खाजा नि खाइसकेर म चाहिँ माथि जाँदैछौँ ढोक्रो बोकेर। अन्त भोलि काठमाडौँको लागि साग टिप्नु जाँदैछौँ। अन्त त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु है त साथीहरू। अब यो साग चाहिँ टिप्छु, अनि यो साग चाहिँ टिप्दै अन्त यो ढोक्रोमा लाउने हो, भोलि काठमाडौँ लाने। अन्त साथीहरू यस्तो छ साग, अर्ग्यानिक साग, मिठो हुन्छ साग। अन्त त्यो साथीहरू क्या ठुलो छैन, आमामामा मिठो छ त्यो साग पनि साथीहरू, दामी छ हेर्नु न साथीहरू। आज यसरी टिप्ने हो, ट्र्याक ट्र्याक साग साथीहरू, साग खाने हो साथीहरू, साग खाने हो। यहाँ राख्नुपर्छ, यहाँ राख्ने अनि एकछिनमा यो सबै जम्मा गरेर ढोक्रोमा खाट्ने हो साथीहरू। ल यार जराइ उख्रे यार, मार्छ आमाले फेरि। साग मिठो हुन्छ साथीहरू, आमामा, गाउँघरको साग भनेको त अर्ग्यानिक साग हो नि साथीहरू, अर्ग्यानिक साग हो साथीहरू, गाउँघरको भनेको चाहिँ एकदम मिठो हुन्छ क्या। यसरी टिप्ने हो, यसरी भाँच्दिने ड्राम ड्राम। साग चाहिँ टिपिसक्यो। अन्त अब म चाहिँ यो सागलाई चाहिँ ढोक्रोभित्र लाउँछु अनि लिएर जान्छौँ। अनि आजको भिडियो चाहिँ यहीँनिरै इन्ड गर्न चाहन्छु। अन्त तपाईँहरूलाई यति मन परायो भने मेरो च्यानललाई सब्सक्राइबर गरिदिनु चाहिँ नभुलिदिनु होला। प्लिज साथीहरू, सब्सक्राइबर गरिदिनु होला। अर्को नेक्स्ट भिडियोमा भेटौँला।